So good morning everyone. Welcome to my vlog. It's me, Sujal Gurung. अहिले चाहिँ हामी चाहिँ भर्खरै उठेर चाहिँ ड्युटी हिँडेको। अनुहार यस्तै हो। निन्द्रै खुलेन अहिलेसम्म। अहिले चाहिँ हामी चाहिँ जाँदै हो, त्यहाँ ट्राफिक जाम भइरहेको छ। अन्त कैसे हो? यो चाहिँ हवेली भन्ने ठाउँ हो। यस्तै चलिरहेको छ जिन्दगी। डेली लाइफ भनेको त्यही उठ्यो, खायो, सुत्यो, ए उठ्यो, हिँड्यो, खायो, फर्क्यो, फेरि आएर सुत्यो, यस्तै चलिरहेको छ। केही त्यो चेन्ज भन्ने केही छैन, एउटै त्यो रुटिनमा हिँडिरहेको हिँडिरहेको छ। यो चाहिँ एक साइडको बिल्डिङ हो। यहाँ बिल्डिङ त अर्कैको साँच्ची, यो तलको चाहिँ एक साइडको। Sorry for the misinformation. त्यही हो, अरू त केही छैन भन्नको लागि। यस्तै चलिरहेको छ जिन्दगी। यही हो कुवेत। यहाँ चाहिँ बजाम हुन्छ कि बेलुका बेलुका, ठ्याक्क अलि ड्युटी छुट्टी हुने बेला भयो नि त सबैको। अहिले चाहिँ यहाँ चाहिँ 4:38 भइरहेको छ। यति बेला चाहिँ सब अफिसहरूको छुट्टी हुने टाइम भइरहेको छ। अनि हामी चाहिँ बल्ल ड्युटी हिँडेको छ। हाम्रो नाइट ड्युटी हो। नाइट नि के भन्ने, इभिनिङ नाइट भनौँ न। 2 बजीसम्म हुन्छ। रुमतिर चाहिँ 3 बजीतिर आइन्छ। ठ्याक्कै क्लिनिङ सिलिङ गरेर निस्किँदा 2:30 हुन्छ। अनि त्यही हो। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै जाम छ। सो यही हो हाम्रो डेली लाइफ, कुवेतको डेली लाइफ। आयो, उठ्यो, निन्द्रै निन्द्रा आउनु। सुत्ने बेला खासै निन्द्रा झ्याप्पै निन्द्रा लाग्दैन क्या मलाई। उठ्ने बेलामा चाहिँ यस्तो झ्याउ हुन्छ नि, यस्तो त्यो 20-30 किलै बोकेर उठ्न पर्ला जस्तो हुन्छ क्या, परे जस्तो हुन्छ क्या। त्यो उठ्ने बेलामा चाहिँ उठ्न सक्दिनँ कि म चाहिँ। त्यही हो, अरू भन्नु त केही छैन। यत्रो यस्तो ट्राफिक भइदिएको आज त झन्। त्यही पनि मेरो भोलि दादाको छुट्टी छ, छुट्टीमा नि केही गर्दैन। त्यही हो, उठ्यो, ट्याक्कै लुगा वासिङ मेसिनमा हालिदियो, ट्याक्कै आफ्नो फ्ल्याट साफ गऱ्यो, रुमसुम साफ गऱ्यो, फ्ल्याट स्ल्याट साफ गऱ्यो, फेरि अनि बस्यो। अनि त्यत्तिकै दिन बित्छ। यसो फ्रेस स्रेस भयो, यसो मार्केट गयो सामान किन्नको लागि, भ्याइयो। त्यही हो गाइज। त्यही हो, भर्खरै उठेर कस्तो अनुहारै फुल्यो। मैले जहिले उठ्ने बेला यस्तो अनुहार फुल्लिन्छ। हामी सक्नुहुन्छ, फेरि जाम भएको छ यहाँ ट्राफिक लाइटमा। फेरि जाम, जामै जाम, जामै जाम, जामै जाम। ए, यस्तो जाम हुन्छ यहाँ। हामी निस्किने बेलामा जाम हुन्छ क्या, ट्याक्क सबै अफिसको छुट्टी हुन्छ नि त। दादाहरू फेरि अफिसमा काम गर्दैन, च्याट्ट किचनमा हो। त्यही हो, यो कुवेतीहरूको घर यस्तो हुन्छ। घर देखायो भनेर फेरि मलाई यस्तो हुन्छ। घरहरू चाहिँ कुवेतीहरूको छुट्टै हुने, कस्तो टाइपको भन्दाखेरि त्यो धेरै त्यो डिजाइनवाला नि हुँदैन, त्यो तिनीहरूकै आफ्नै तरिकाको क्या। ठ्याक्कै हेर्दा नि भिन्टेज टाइपको देखिने। फेरि घरको कलर फेरि सब एउटै हुन्छ क्या धेरै जसो। एउटै यो घर र यो घर छुट्टै छुट्टै हो, त्यो घर छुट्टै हो, एउटै हुन्छ क्या घरको कलर। यस्तो म सुरुमा आउने बेलामा चाहिँ मलाई कस्तो लागेको थियो भने, कस्तो ठाउँमा आइएछ, त्यो घरको कलरहरू देख्दै कस्तो अनौठो लागेको कि। एउटै हो सबै घरको कलर, त्यही नै, त्यो कलरफुल छैन, मतलब कलरफुल छैन भन्दा पनि सबको एउटै सेम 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 सेम। अब त्यसको मात्रै अलिक फरक रहेछ। अन्त यताको र यताको चाहिँ एउटै एउटै छ कि, अब त्यसको चाहिँ फरक रहेछ अलिकति। सबैको घरको कलर एउटै एउटै हुने के हो चाहिँ मैले बुझेको छैन। मेरो चाहिँ त्यस्तै भयो, अगस्त 16मा आएको, 16, अगस्त 16मा आएको। मे चलिरहेछ। भनेपछि त अझै 3 महिनामा ठ्याक्क 1 वर्ष हुन्छ। 9 महिना भइसक्यो आएको है, 9 महिना भइसक्यो, यहाँ अत्तो पत्तो छैन। पैसा कमाउन आएको झन् ऋण लागेर हैरान। के भन्नु, यस्तै छ जिन्दगी। जिन्दगानी दर्पण छ यहाँ। पैसा त कमाइएन कि, यहाँ सिक्नुपर्ने कुरा सिकिरहेछ। जे होस्, सिक्नुपर्ने कुराहरू सिकिराख्नुपर्छ, बाँकी जीवनमा काम लाग्छ। त्यही हो, पैसा भनेको त कमाउँदै गरिन्छ भनेर भएन। अझ एकछिनपछि जाम खोलेपछि भेटौँला है त। यो खोल्यो खोल्यो भन्ने बित्तिकै खोल्यो कि। त्यो जाम पनि खोलिसकेको छ र जाम खोले नखोले नि केही भएन। हामी चाहिँ जहिले ड्युटी टाइममा पुग्नु पर्छ, टाइमभन्दा पहिला पुगिन्छ हो। पहिले हाम्रो ट्याक्क अहिले 5 बजीदेखि राखिदिएको क्या झन् यस्तो झ्याउ लाग्दो। पहिला 6 बजीदेखि थियो, 6 बजीदेखि 2 बजीसम्म थियो, अहिले फेरि 5 बजीदेखि 2 बजीसम्म राखिदिएको। यस्तो रिस उठ्छ मलाई। त्यहाँदेखि यहाँको रोडहरू यस्तो खोस्टा लाग्यो कि मलाई। अस्ति पब्लिक ट्रान्सपोर्टेसनमा बसेको थिएँ बसमा, ए खतरा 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 खतरा। अहिले त नेपालमा पनि राम्रो बाटो बनायो कस्तो। त्यो पब्लिक ट्रान्सपोर्ट फेरि साइड साइडको यो छेउको लेनबाट हिँड्छ, तिनीहरू बिचको लेनबाट हिँड्न पाउँदैन खासै। खासै भन्दा नि तिनीहरू अब कुनै अब त्यहाँ अगाडि रोक्नु छैन भने बिचको लेनमा हिँड्छ, नत्र चाहिँ छेउछेउकै लेनमा, छेउछेउकै लेनमा यस्तो खतरा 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 चढेको। त्यो नेपालमा गाउँ जान लाग्यो जस्तो फिल भएको क्या। फेरि सिट पनि यस्तो साह्रो हुन्छ। बस चढेर जता गए पनि एकचोटि चढेपछि 250 फिल्स हो क्या, यताको 250 फिल्स हो है, जहाँ गए नि भयो 250 फिल्समा भनेर सुनेको थिएँ, तर त्यस्तो नरहेछ कि। म यहाँबाट हवेलीबाट माबुल्ला जाने बेलामा एकचोटि अलि लङ रुट नै, यता चेकिङ, फरारीको चेकिङ भइरहेको रहेछ, त्यसले के गर्यो। अनि यहाँबाट चाहिँ म माबुल्ला एकचोटि जाने बेलामा चाहिँ मलाई बसमा चाहिँ 250 होला भन्ने मैले सोचेर 250 दिएँ फिल्स, होइन 350 हो फिल्स, 350 हो कि 300 फिल्स, 350 हो कि अँ त्यति पर्छ भन्यो है। म त कन्फ्युज भएँ, मलाई त त्यस्तो लागेको थियो तर नरहेछ। तर यहाँबाट टाढा टाढा पुग्यो भने 350 फिल्स चाहिँ लाग्दो रहेछ है भनेर मैले त्यति बेला बुझेँ। तर 1 घन्टै लाग्थ्यो हौ जाने बेलामा, टाढै छ त्यो, जाम पनि भएर त्यही माथि बिचमा रोक्दै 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 जान्छ। सुरु सुरुमा आउने बेला त ट्याक्सी चढेर हिँडिन्थ्यो के अरे, अलिक पैसाको भ्यालु नहुँदा सुरु सुरुमा आउने जो पनि के ट्याक्सी चढेर हिँड्छ कि, ए यहाँबाट त्यहाँ जाने कि बस गरेर यत्रो घुमेर जाने भन्ने हुन्छ। यहाँबाट त्यहीँ गएको अब सुरु सुरुमा आउने बेलामा 2-3 केडी लाग्छ, 2-3 केडी भनेको के नै हो र, 4-5 केडी भनेको के नै हो र भन्ने लाग्छ सुरु सुरुमा। अनि त्यसपछि चाहिँ म नि त्यही भयो कि एक महिना जति त म त यसो मार्केट जान भने पनि अलि पर मार्केट 15 किलो 10 किलोमिटर 5-6 किलोमिटर परको मार्केट जान हो भने पनि यसो ट्याक्सी चढेर हिँड्ने नि 4-5 केटी ढडाइहाल्ने फेरि। अब यस्तो त्यो कमै रहेछ भन्ने लाग्यो पछि सुरु सुरुमा त। पछि त मलाई 4-5 केटी भनेको पनि धेरै हो जस्तो लाग्छ क्या अहिले चाहिँ। 4-5 केटी तिरेर म जाँदिनँ, त्यही भएर म बस चढेर जान्छु कतै जानु पऱ्यो भने। र कतै जाने उस पनि आउँदैन। यही हो कुवेतको बस, उयो अर्को बस। यो बसको कलरहरूमा चाहिँ मैले अलि बुझ्न सकेको छैन कि यो कलरको बस भएकोमा खासै नेपाली दाइहरूले चलाउनुहुन्न। अर्को भर्खरै गयो नि ओरेन्ज कलर टाइपको, त्यो बस चाहिँ धेरै नेपालीहरू चलाउने क्या, नेपालमा रेस खेले जस्तै खेल्ने हो त्यो अगाडि।
त्यो अगाडिको बस के, त्यो अगाडिको पुरा नेपालमा बस रेस खेल्छ नि, हो त्यस्तो गरेर चाहिँ ए त्यो पालो कुरेर चाहिँ हैरान गर्ने, बुम रिसाउँछ चाहिँ, मेरो मान्छे किन उठाइस् तैँले भनेर। मासलाले मान्छे सब उठाए, अब मैले केही पाउँदैन भनेर त्यस्तो सिधै हिँडिदिन्छ फेरि। कस्तो हँसो लाग्छ मलाई बस चढ्ने बेला पनि। मजाक उडाएको होइन, त्यो हेऱ्यो तिनीहरूको भाइब हेरेर मलाई मजा लाग्छ कि, जे होस् भन्न खोजेको। देख्नुहुन्छ यहाँ हरियाली नै हरियाली छ। अब एकछिनमा सिनेमेटिक हेर्नुहोस्। कस्तो अनौठो गाडी देखेँ कि मान्छेले, यस्तो गाडी त मैले त कहिले देखेको थिइनँ त। पछाडि चारवटा टायर छ त बे। नहीं, कैसा गाड़ी है? देखो, पीछे तो चार चार पहिया है। अरे बाप रे बाप, फोक्का गरेको म अचम्म भयो कि यहाँको त गाडी देखेर त्यो म अचम्म खान्छु कि घरिघरि। त्यस्तो त्यो ल्याम्बोर्गिनी स्याम्बोर्गिनीहरू खासै देखिन्न, देखिने मैले चाहिँ यहाँ देखेको त्यति साह्रो सुप्राहरू देखेँ, त्यस्ताहरू त देखिसकेको पहिल्यै। त्यति साह्रो चाहिँ म सुपर कारहरूमा चाहिँ अहिले चाहिँ आँखा जान्न होइन, जान त जान्छ त्यसले कुदाएको देखेर चाहिँ, तर पहिल्यै देखिसकेको, त्यही भएर खासै मतलब लाग्दैन। तर यहाँ चाहिँ भिन्टेज भिन्टेज गाडीहरू छ क्या, भिन्टेज के त्यो एकदम पुरानो भन्दा नि पुरानो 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 त मैले देखेको छैन खासै, त्यही भएर मलाई आँखा गएको होला। भिन्टेज भिन्टेज गाडीहरू यस्तो, अनि त्यो कहिले नदेखेको गाडीहरू देख्न पाइन्छ क्या घरिघरि। पहिला हामी बस्ने ठाउँमा फिन्तास भन्ने ठाउँमा बसिन्थ्यो, त्यसमा झन् बाहिर तिनीहरूले पार्क गरेर राखेको हुन्थ्यो कि मर्सिडिजको त्यो पुरानो कुन मोडलको थियो यार, मैले बिर्सेँ। त्यस्तो त्यस्तोहरू गाडीमा हुन्छ क्या यहाँ। मैले त्यही भएर यहाँको गाडीहरू नि मनपर्छ, आफ्नो त होइन क्या, अरूको मन पऱ्यो नपरोस्, अरूलाई के फरक पऱ्यो, त्यही नि मैले भनेको। त्यस्तो त्यस्तो हुन्छ कि पुरा पुरानो पुरानो गाडीहरू त्यो मैले कहिले नदेखेको गाडीहरू देख्न पाएको कि यहाँ चाहिँ। त्यो सुपर कारमा होइन कि, सुपर कारहरू अहिले लेटेस्ट मोडलहरूमा होइन कि, त्यो पुरानो पुरानो कि लेटेस्ट मोडलको त मैले त देखिसकेको, धेरै देखियो। अहिले त्यस्तो हेरेर रहर लाग्दैन। पहिला त हेर्ने बित्तिकै रहर लाग्थ्यो मलाई, भन्दै जान्थ्यो। अहिले चाहिँ त्यस्तो छैन खास चाहिँ, यही हो। सो अब बेलुका भेटौँला है त। हाम्रो चाहिँ भर्खरै छुट्टी भएको अनि यो के भन्न आएको भन्दाखेरि चाहिँ, के भन्न लागेको थिएँ भन्दाखेरि चाहिँ मैले बिर्सिएँ। ठ्याक्क देखियो नि होइन गोलो मिठो दादाको थोपडा। गोलो फेरि भौतारी देख। गोलो एउटा पोज देऊ न त, केही भनिदेऊ न त यहाँ आएर के भन्न चाहन्छौ, आउ न त। भ्लगको सुरुवात तिम्रो बोलीबाट, मिठो बोलीबाट। कुवेत आएर कस्तो लागिरहेको छ भन न गोलो, के हो र केटी जस्तो लजाउने, भन भन न ल, कस्तो छ कुवेतको एक्सपिरियन्स? पब्जी खेल्न थालेको फेरि? भनिदेऊ न त अनि, किन लास्ट लजाउने यार। कुवेत आएको कस्तो अनुभव भइरहेको छ त नि?
एकदम बबाल भइरहेको छ।
ड्युटीहरू कस्तो भइरहेछ?
ड्युटी दामी छ।
ड्युटी दामी छ। कहिले त नि कपाल टक्लो गरिदिने? टाइम भएको छैन अहिले। ठिक छ। हाम्रो चाहिँ भर्खरै वर्क लोकेसन यही हो, भर्खरै बाहिर निस्केको। तर कस्तो उज्यालो देखेको फोनबाट त, कि मेरो आँखा उज्यालो हो? यहाँ त फेरि यस्तो छ, केही होइन, आउने जाने ड्युटी, आउने जाने बस्ने, फेरि आउने जाने भइरहेको छ। खासै त्यस्तो केही जीवनमा प्रगति भएको छैन। मैले त बिर्सिन थालेको कुराहरू पनि, पहिला गरेको कुराहरू नि दिमाग कमजोर हुन थाल्यो। अनि यो चाहिँ कुवेतको मालगाडी हो, फोहोर उठाउने गाडी।
रोड आएर हेर्ने पछाडि मान्छे झुन्डेछ। यही हो मालगाडी। त्यही हो, खासै केही त छैन भन्नको लागि। हाम्रो ड्युटी कस्तो हुन्छ भन्दा आउने जाने बस्ने फेरि जाने, रुममा गएर खाना खायो सुत्यो, फेरि उठेर आयो, फेरि घर गयो खाना खायो सुत्यो, त्यही भइरहेको छ। छुट्टीको दिनमा पनि केही गरिन्न, बाहिर घुम्न जाने भनेको बाहिर कहीँ घुम्न गइन्न। घुम्न जाने भने त्यही मार्केट हो, नेस्टो भन्ने मार्केट छ त्यहाँ, धेरै छ मार्केट, तर नेस्टोमा जान अलि रमाइलो लाग्छ, किन भन्दाखेरि त्यहाँ अलिकति सामान सस्तोमा पाइन्छ, सुपथ मूल्यमा पाइन्छ। कस्तो कपालमा त चलाउनु बानी भएको, त्यही हो, सस्तो मूल्य सुपथ मूल्यमा पाइन्छ। अनि अरू त अरू अर्को ब्रान्ड भन्ने छ, लुलु भन्ने छ। लुलु माथि धेरै टाढा, अलि टाढा पर्छ, अलि 5 मिनट बढी पर्छ त्यहाँ जानुभन्दा। अनि ग्रान्डमा चाहिँ त्यति साह्रो सस्तो पाइन्न कि, महँगो महँगो पाइन्छ कि। अहिले फेरि तरकारीको भाउ पनि बढेछ। यो महिनामा त मैले चना खान थाल्यो, चना खाएको मिठै हुँदो रहेछ। कोही कोही फेरि पब्जी खेलेर हैरान, यसरी पब्जी खेल्छ। ड्युटी छुट्टी हुने बित्तिकै हो कि पब्जी त फेरि ढुक्क फेरि फेरि खेल्न त फेरि हान्ला चाहिँ खेल्छ क्या, फेरि हो कि झैँ पारिदिन्छ। आफ्नो लेभलकोलाई त फेरि यस्तो धुर हान्छ नि गोलोले। यही हो क्या, यही हो। ड्युटी आउने बेला नि पब्जी खेल्यो, आउने बेला त खेल्दैन, किन भन्दा आउने बेला उठेर यसो फ्रेस एयर भएर आउनै टाइम लाग्छ। जाने बेला पब्जी खेल्यो, रुममा गएर पब्जी खेल्यो, पब्जीले जिन्दा राखे, नत्र त मान्छे पागल हुन आँटेको थियो। सो त्यही हो गाइज, अहिले गाडीमा हेरौँला। हाम्रो दैनिक जिन्दगी यसरी नै कटिरहेको छ कुवेतमा। काम गऱ्यो आयो खायो सुत्यो। फेरि छुट्टीको दिनमा नि के हुन्छ भन्ने बेला, छुट्टीको दिनमा नि त्यति साह्रो घुम्न कहीँ गइन्न। घुम्न भनेको त्यही मार्केट गयो, घुम्यो आयो सुत्यो, फेरि पब्जी खेल्यो बस्यो, गेम खेल्यो बस्यो, केही बाहिरको बाहिर के भए, हल्लीचल्ली के भए कसैले मलाई त थाहा छैन, अरूलाई थाहा भएन। यस्तो भयो, हेब्बी लोकी भइयो कि यता आएर। हेब्बी लोकी भइयो त नि। अत्त बाहिरको के छ माहौल, के छ समाचार, के छ केही थाहा छैन। त्यो काममा गयो आयो फेरि रुममा हो। धेरैसम्म गयो भने बाहिर निस्किने भनेको त्यही ग्रोसरीको लागि। त्यही तल एउटा ग्रोसरी छ, सानो पसल छ, दोकान छ कि। आमा, के हो यो गाडी त। अनि त्यहाँबाट यहाँ आयो, काममा आयो, कामबाट रुममा गयो, त्यही हो। त्यसरी नै बितिरहेको दैनिक जिन्दगी। मैले तर यहाँ आएर फर्स्ट टाइम यसरी बाटोमा स्ट्रिट डगहरू देखेको कि। मासलहरू नेपालमा जसरी कुकुर भाग्छ गाडीहरूको पछाडि, यस्तो भाग्छ योहरू नि। आइज ल ल कुत्ती कुत्ती ल ल ल, कस्तो आँखा टल्किने हो। अरबीहरूको गाडी पछाडि दौडेर हैरान गर्छ योहरूले, के खानालाई बसेको। त्यही हो, अरू त केही छैन, लाइफ अपडेट त केही छैन। मैले पब्जी खेल्दै बसेँ, म यहाँ भिडियो बनाउँदै बसेको छु। त्यही हो, यहाँ आएर कपाल चलाउने बानी हुन्छ यार, ठ्याक्क निस्किएपछि यस्तो कपाल चलाउनु चलाइरहनु मन लाग्छ कि। के भएको यो हेलमेट लगाएर नि होला कि। सो त्यही हो, मिलते हैं अगली पार्ट पे। गाडी आएपछि म देखाउँछु ल गाडी, हामी गाडी कस्तो गाडीमा जान्छौँ, कस्तो गाडीमा आउँछौँ भनेर। हाम्रो गाडी त होइन, कम्पनीको गाडी हो, तर कम्पनीले कस्तो गाडीमा लिएर गइरहेको छ, कसरी लिएर गइरहेको छ, त्यस्तो त होइन, अरूको जस्तो त होइन। जे होस् हाम्रो लागि मात्रै लिन आउँछ, त्यो चाहिँ फाइदा हाम्रो र अर्को ब्रान्चको छ, त्यही आनन्द हो। यताउति आउन जान ट्याक्क सजिलो हुन्छ, भनेको ठाउँमा गाडी पनि ए सिट पनि पाइन्छ, अरू गाडीमा त सिट पनि पाइन्न, यताउति हुन्छ नि त। हाम्रो त्यस्तो छैन, हामी तिनजनालाई मात्रै लिन आउने हो। एकजना यहाँ कुनामा, अर्को ऊ त्यो कुनामा ल्याम्पमा बस्यो, म यताको कुनामा, त्यस्तै हो। गाडी चाहिँ तुफान आइरहेको छ।
तुफानमा आइरहेको छ हाम्रो गाडी चाहिँ। आइहाल्यो हाम्रो गाडी। अब चाहिँ हामी जानुपर्छ। यही हो हाम्रो गाडी। दादाको सिट फेरि अगाडि छ, दादा बस्नु हुन्छ। कैसे अन्ना? जाम हामी चाहिँ रुममा आइसक्यो है। रुमको तल म त कस्तो निदाइदिएछ हौ त्यहाँ यार, सुत्दैछ म त। कस्तो गाडीमा सुत्ने बानी परिरहेको छ अहिले। ए हाम्रो स्टोर, हामी आउने, ए हाम्रो हामी बस्ने बिल्डिङ यही हो। त्यही हो, सामान किनेपछि भेटौँ त। त्यही हो, हामी चाहिँ अहिले रुम आइपुग्यो। पब्जीबाट फिल्म हेर्न सर्यो कोही कोही। यस्तै छ जिन्दगानी दर्पण छाया। त्यही हो। यहाँ आएर चाहिँ एउटा कुरा सिकियो कि डिसिप्लिन होइन गलत, डिसिप्लिनमा उठ, डिसिप्लिनमा।
चुरोट चाहिँ निकाल लिएँ कि नै मैले?
लिएन होला, जाऊ त जाऊ खोज। डिसिप्लिनमा आउने, डिसिप्लिनमा जाने कुरा सिकियो।
हान्छ कि जा भनेको यसले।
के ए जा भनेर चाहिँ ऊ गर्छ, भित्रबाट ऊ गर्छ, अँध्यारो देखियो अनि यस्तो चकिलो लाइट बलेर हिँड्यो अनि भित्रबाट गर्छ।
नदेखेको।
अब त अब सामान
सिगरेट।
इधर है।
नहीं, इधर से दे दिया ना।
अन्ना बहुत अच्छे दिख रहे हो।
हैंडसम दिख रहे हो।
हाँ?
अन्ना के लिए दूसरी लड़की ढूंढने जा रहे हैं। आइए बच्चों दी ब्लॉग में आपका स्वागत है।
काली लाख दिख रहे हो आप भने। यही हो। ए साँच्चै यहाँ आएर चाहिँ डिसिप्लिन सिकियो भनेर कुरा गरेको थिएँ कि मैले ल।
टाइममै भाले चाहिँ उठिन्छ नि।
अनि कुकुरी कहाँ नगरिकन होइन।
ए,
अनि चट्ट लगाएर काममा गयो। पेसेन्स, अनि पेसेन्स लेभल नि सिकेछ, धैर्यता भन्ने के हो। पैसा त कमाउन त त्यस्तै भयो कि सिक्न पर्ने कुराहरू सिकिरहेको छ, बिस्तारै जीवनको प्रगति भइरहेको छ। अहिले लिफ्टमा जाने आज त। आज भ्लगिङ चल्दैछ क्या क्या। हामी फेरि कहिले लिफ्टबाट गइन्न कि। आज तपाईँहरूलाई यहाँ लिफ्ट पनि देखाइदिन्छु म आज कस्तो छ, कस्तो हुन्छ हाम्रो।
स्ट्यान्डर्ड लिफ्ट हो गाइस।
स्ट्यान्डर्ड लिफ्ट हो।
है।
त्यही हो।
मैले नै बनाइदिएको त भन्न मिल्छ।
अति नि नभन न, फेरि भन्न पाएन, अति भनिदिन्छ क्या कलोले फेरि। त्यही हो। ल तर अलि कपाल टाक्लोमै ह्यान्डसम देखिन्छ यार तिमीलाई यार।
हो।
त्यही हो, अहिले एकछिनमा भेटौँला, भरे भरे भोलि भेटौँला। अब रुममा गएपछि स्विच अफ हो।